पुष्पलाल दिवसको उपलक्ष्यमा आयोजित विचार गोष्ठीका सभाध्यक्ष कमरेड विप्लव सिंहज्यू, त्यसरी नै यहाँ उपस्थित पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डज्यू, त्यसरी नै पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू, त्यसरी नै जसपा नेपालका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मोर्चाका नेतागण, प्रतिष्ठानका पदाधिकारीज्यूहरू, महिला तथा सज्जनवृन्द, सबैमा मेरो हार्दिक सङ्घीय अभिवादन छ, जजलपा छ, नमस्कार छ र सम्पूर्ण कमरेडहरूमा हार्दिक लाल सलाम। व्यापार गरे जस्तो गरी म अरू कुरा गर्दिनँ। म कमरेड पुष्पलालसँग सम्बन्धित आन्दोलनको इतिहासको बारेमा केही कुराहरू गर्नेछु। कमरेड पुष्पलाल नेपालको राष्ट्रियताको आन्दोलन, त्यसरी नै लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन र सामाजिक न्यायको आन्दोलन, यी सबै आन्दोलनको एकजना प्रखर नेता हुनुहुन्थ्यो। उहाँ मात्र नेपाल कम्युनिस्ट पार्टीको संस्थापक र नेपाली कम्युनिस्ट आन्दोलनको महान नेता मात्रै होइन, लोकतान्त्रिक आन्दोलनमा उहाँले निकै धेरै योगदान पुर्याएको छ जस्तो लाग्दछ। मेरा लागि कमरेड पुष्पलाल एकजना इतिहास पुरुष हो। मैले उहाँसँग चाहिँ भेटघाट गर्ने अवसर पाइनँ। यद्यपि एउटा घटना चाहिँ मैले स्मरण गर्न सक्छु कि एक समय म नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशनमा काम गर्थेँ, जुन बेला कमरेड निर्मल लामा त्यसको महासचिव हुनुहुन्थ्यो। त कमरेड पुष्पलालको निधन भएको बेला क्षेत्रपाटीमा मेरो घरमा नजिकैबाट निकै ठुलो जुलुस आएको थियो। मैले त्यसको फ्युनरल देखेको थिएँ। त्यो फ्युनरल देखेपछि के भएको रहेछ भनेर हेर्न म सुवाल भगवती गएको थिएँ। त त्यस घटनाका केही समयपछि मैले नेकपा चौथो महाधिवेशनमा कमरेड निर्मल लामा महासचिवबाट हटाइयो भन्ने थाहा पाएपछि कमरेड मोहन विक्रम सिंहसँग मेरो भीमसेन धाममा भेट र धेरै कुराहरू पनि भए। तर जे होस्, कमरेड पुष्पलाल त्यो व्यक्ति जसको मृत्यु एक्जाइलमा हुँदा, निर्वासनमा हुँदा भारतमा भयो, उहाँको अस्तु समेत नेपालमा ल्याउन दिएको थिएन र अस्तु पनि खोसेर लाठीचार्ज गरेका घटनाहरू हुँदा त्यस्तो व्यक्तित्वमाथि पनि नेपालको कम्युनिस्ट आन्दोलनमा न्याय भएको थिएन। त्यस पश्चातका दिनमा मैले चौथो महाधिवेशन परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी मालेमा जोइन गरेको थिएँ 2038 सालको मार्चमा। अब मैले पुष्पलाल
कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म
बनाएको कब्जा गर्ने बिचका बिचौलिया यहाँ छन् नि, काली नदीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलो किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। यसकारण कमरेडहरू, त्यसकारण हामीले के भनेका छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको।
अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोल्नुपर्छ। निशर्त आफैमाथिको समाहितको कुरा सम्भव छैन। हामीले के बुझ्नु?